थियो होइन, तर मैले त्यो सबै निकाल्ने, कसको अर्डर सबै लगाउने, बस्ने, एकदमै क्यामेरा मनपर्ने, फोटो खिच्नुपर्ने, भाइकै पास्नीको बेलामा पनि त्यो पास्नीको लुगा त अर्कै हुन्छ नि त बाबुको, अनि उसलाई अटेन्सन गयो भनेर मलाई रिस उठेर उसको पास्नीको लुगा निकाल्न लगाएर मैले आफूले लगाएर फोटो खिच्न लगाएर त्यस्तो एकदमै नक्कल गर्नुपर्ने थियो। अनि मेरो अब अहिले त झन् नक्कल त बढी नै रहेको छ अब।
रक्षितजीको पनि जाऊँ न बाल्यकालमा।
हस्।
तपाईँ।
मलाई कता कता चाहिँ थाहा थियो म यस्तै फिल्डमा जान्छु होइन, पछि गएर म हिरोइन नै हुन्छु, हुन्छ नि, यस्तो एक्टिङमै यही इन्डस्ट्रीमा जान्छु भनेर थाहा थियो। तर मैले चाहिँ मेरो सुरुवात चाहिँ एज अ मेकअप आर्टिस्ट गरेको हो। म I'm a professional makeup artist पनि, मेरो स्टुडियो पनि छ। अनि त्यहाँबाट बिस्तारै टिकटक भयो, त्यहाँबाट बिस्तारै कन्टेन्ट क्रिएसनमा लागेँ म। अनि भनौँ न जे भए पनि अब त्यसपछि फेरि म्युजिक भिडियो भयो, अनि त्यहाँबाट यसरी नै अलाइन हुँदो रहेछ, यसरी नै मेरो स्टोरी लेखेको रहेछ। सो यस्तो म सानोदेखि नै एकदमै नक्कली थियो होइन, एकदमै मेकअप, डान्स अनि सिङ्गिङ यस्तै कुराहरूमा एकदमै इन्ट्रेस्टेड थियो बच्चैदेखि। मेरो दिदी पनि हुनुहुन्छ, अनि उहाँ र ममा एकदमै डिफ्रेन्ट थियो कि उहाँलाई चाहिँ के पनि नमनपर्ने, मलाई चाहिँ एकदमै नाच्नुपर्ने, मेकअप लगाउनु पर्ने, एक्टिङ गर्नुपर्ने चाहिँ गर्छु भनेर मलाई एकदमै भित्रबाट उ नै थियो होइन। सो योभन्दा अगाडि पनि मैले धेरै अडिसन्सहरू पनि गरेको छु, इभन बाहिर एमाजोन प्राइमको लागि पनि अडिसन गरेको थिएँ। अनि त्यहाँबाट चाहिँ मलाई कस्तो त्यो भित्रबाट ओहो मलाई चाहिँ एकदमै मन पर्दो रहेछ, this is what I enjoy भनेर फिल भएको थियो। बारदली नभएको भए पनि बारदलीले अभियसली धेरैजनाको मेकर्सहरू धेरैजनाको आँखामा चाहिँ परे जस्तो लाग्छ होइन, त्यो अपर्च्युनिटी एकदमै दिनुभयो जस्तो लाग्छ। तर बारदली नभनेको भएको भए पनि I think म मुभीमा चाहिँ आउँथेँ।
मेरो क्वेसन दिनेश सरलाई।
यो फिल्म फ्लप या मानौँ न सफल होस् त्यो कामना गरौँ, तर पछिल्ला चरणमा चाहिँ सोचे जस्तो आम्दानी पनि गरेका छैनन् फिल्महरूले। फिल्महरू त्यो एउटा दबाबमा पनि छन् होइन, चुनाव पनि लागिरहेछ। यसले चाहिँ यो कुरा कतिको तपाईँले प्रेसर फिल गरिरहनु भएको छ?
म फिल्म चल्छ कि चल्दैन भन्ने त एक्ज्याक्टली कहिले पनि प्रेडिक्ट गर्न सकिँदैन जस्तो लाग्छ, तर अहिलेको लागि चाहिँ म एकदम पोजिटिभ छु। भित्रैबाट चल्छ, चल्नुपर्छ जस्तो लाग्छ मलाई, एकदमै नयाँ कुरा छ जस्तो पनि लाग्छ। अनि मलाई पर्सनली अब यो फिल्मले केही टचवुड केही भएन भने होइन, मलाई चाहिँ अब मैले त्यहाँसम्म सायद सोचेकै छैन जस्तो लाग्छ कि, मेरो दिमागमै छैन त्यो कुराहरू खासमा, किनभने म त पहिल्यैदेखि एउटा माइन्डसेटमा थिएँ क्या दाइ, म अब अझै स्ट्रगल गर्नु छ मलाई, त्यो माइन्डसेटै थियो क्या। अनि एकैचोटि आएको म एकैचोटि उडे पनि होला, अब झर्दा पनि केही हुँदैन पनि जस्तो लाग्छ मलाई, किनभने म अझै रेडी छु स्ट्रगल गर्नको लागि चाहिँ जस्तो लाग्छ। अनि अर्को कुरा एउटा सेफ साइडको लागि अब अलरेडी साइन भइसक्यो एउटा फिल्म हाम्रो लेजेन्डरी हरिवंश आचार्यसँग, उहाँसँग गर्नु पनि एउटा मेरो मात्रै होइन, मेरो फ्यामिलीकै ड्रिम होला त्यो त होइन। अनि त्यो पनि भइसक्यो। अनि म कहाँ जोड्न लागेको थिएँ भने सायद यो फिल्ममा मेरो अभिनयमा पनि केही न केही क्षमता भएरै दिनेश दाइले मलाई रोज्नु भएको होला। अनि मलाई चाहिँ त्यो क्वेसन आयो क्या एकैचोटि पाउँदा चाहिँ दिनेश दाई जस्तो मान्छे, दिनेश राउत हाम्रो, उहाँ पनि म एकदमै पहिल्यैदेखि फलो गर्ने डिरेक्टर हो कि, अनि उहाँ जस्तो मान्छेले मलाई विश्वास गर्नुहुन्छ भने म आफूले आफूलाई किन विश्वास नगर्ने त भन्ने प्रश्न पनि आएको थियो। अब म भन्दैछु, अब हजुरले सोचेको जस्तो माया के हो, हजुरको डेफिनेसन मायाको होइन, अब हाम्रो डेफिनेसन के हो मायाको, त्योमा पनि डिफर गर्छ होला होइन। हामी यो सुटको प्रीदेखि सुटदेखि अहिले पोस्टसम्म पनि हामी त एकदमै क्लोज छौँ होइन। अनि हामी एकदमै
दिनरात तपाईँहरूको च्याट हुन्छ अरे, फोन हुन्छ अरे, तपाईँहरू भेट्नुहुन्छ अरे।
मैले सुनिनँ, मैले बुझिनँ।
हजुरहरूको रेगुलर च्याट भइरहेको छ अरे, भेट्नुहुन्छ अरे सुनेको थियौँ हामीले, कफी डेट।
ए त्यो त अब पऱ्यो नि त अलिकति, अब कामको कुराहरू हुन्छ होइन, अब हाम्रै फिल्मकै प्रमोसनको कति कामहरू हुन्छ, भेटेर त्यो हामी दुईजना पनि टिमसँग छुट्टै भएर पनि हामी त्यो काम चाहिँ गरेर हुन्छ कि, किनभने प्रमोट गर्नु पऱ्यो नि त, हाम्रो फर्स्ट फिल्म पनि हो नि त, कामकै कुरा हुन्छ।
23 गते आइसकेको छ होइन, यो दौरानमा आकृतिजीलाई तपाईँले नजिकबाट धेरै चिनिसक्नु भएको छ, एकदमै मन परेको कुरा त्यो सेटमा के कुराले चाहिँ तपाईँ एकदम मोहित हुनुहुन्छ आकृतिजीतर्फ?
अब मोहित त नभनौँ, कस्तो हुन्छ मलाई त्यो थाहा छैन, तर मन परेको कुरा चाहिँ धेरै छन्, एकछिन सोच्नुपर्छ एउटा चाहिँ।
सोच्नै पर्छ भनेपछि त तपाईँ गहिराइमा डुब्नु भएको छैन कि क्या?
त्यस्तो होइन होला तपाईँले सोचे अनुसार चाहिँ। मलाई चाहिँ अब अभिनयकै कुरामा हेर्ने, म त लास्टमा आएर त्यही गर्छु होइन। मलाई चाहिँ अब टेकको बेलामा इफ मेरो सिन छ अनि ऊ अब कहिलेकाहीँ उता कता कता हुन्छ नि त, कि उसको कामहरू पनि भइरहेको हुन्छ, मार्केटिङको यताउति उसको ह्यान्डल पनि गरेर हुन्छ, तर ऊ आउँछ कि अनि मलाई फुल अन दिन्छ कि, इभन if उसको सिन होइन, उसले बसेर आनन्दले अब थाके पनि हुन्छ होला होइन, आनन्दले बस्दा नै हुन्छ, तर अब हामी कुरा पनि भएको थियो त्योभन्दा अगाडि, अनि ऊ आएर मेरो को एक्टरको राम्रोको लागि एकदम फुल अन दिन्छ, अनि त्यसले गिभ एन्ड टेक एकदमै हुन्छ क्या। मलाई चाहिँ को एक्टर राम्रो भयो भने एकदमै मलाई पनि हेल्प हुन्छ, अनि त्यो I think युनिभर्सलै हो जस्तो लाग्छ, अनि त्यो चाहिँ एकदमै राम्रो लागेको थियो मलाई।
गरायो उहाँले।
उसको अब हाम्रो क्यारेक्टरमा जस्तो चाहिरहेको थियो होइन, त्यो अलिकति अब लभ स्टोरी भएपछि अलिकति त्यो माया त्यो देखिन्छ नि त। सो त्यतिखेरको हाम्रो उसको त्यतिखेरको अभिनय भनौँ, त्यतिखेर चाहिँ ओहो ल रोमान्टिक नै छ जस्तो छ है भएको थियो।
सो तपाईँहरूको फर्स्ट फिल्म कुमारीको हुन्छ नि पोस्टर रिलिज हुँदाखेरि यो पोस्टरले एकदमै चर्चा पाएको थियो होइन।
हजुर।
यो सुट गर्दाखेरि अलिकति भनिदिनु न कस्तो भएको थियो, किनकि एकदमै क्याची, एकदमै हेर्दाखेरि नै यस्तो मनपर्छ कि मलाई चाहिँ मन परेको स्पेसल्ली होइन। कस्तो भएको थियो यो टेक गर्दाखेरि? तपाईँहरू एकदम क्लोज हुनुहुन्छ होइन, यो फर्स्ट नै थियो होला सुटमा।
हजुर। यो सुट गर्दाखेरि अब हाम्रो सबै त्यो दिन पुरै फोटोसुट थियो। त्यतिखेर त अब अहिले जतिको क्लोज पनि थिएन हामी होइन, जसरी हाम्रो अहिले बन्ड छ, एउटा फ्रेन्डसिप छ उसको र मेरो। अहिले त्यो सुट गरे भए हामी मोर कम्फर्टेबल हुन्थ्यो होला सायद होइन, तर त्यतिखेर
अझै गजबको हेर्नु पाउँथ्यो कि क्या हामीले भन्नु, अझै एकदम बेस्ट हेर्न पाउँथ्यो कि क्या?
हजुर अँ चाहिँ खतरा हुन्छ होला होइन खिच्नु पऱ्यो भए त। तर अब त्यतिखेर हामी भर्खर भर्खरै एकअर्कालाई चिन्दै थियौँ होइन, अब ए ल सँगै मुभी गर्न लागेको छ भनेर चिन्दै थियो। अब त्यस्तो अक्वर्ड त केही पनि भएन होइन। सुरुदेखि नै उसको र मेरो लाइक त्यो कनेक्सन चाहिँ एकदमै अक्वर्ड चाहिँ थिएन। हामी एकदमै सुरुदेखि नै अब सँगै यसरी वर्कसपहरूमा पनि हामी गफ गरेर हुन्थ्यो, आज के भयो त तिम्रो लाइक हुन्छ नि how was your day यताउता गफ गरेर हुन्थ्यो कि हाम्रो लाइफको बारेमा पनि। सो अब त्यतिखेर खै कस्तो भयो म त बिर्सेँ।
हेलो, कतिको चाहिँ त्यो रेसियो चाहिँ बढ्दै गएको छ कि घट्दै गएको छ होइन? म सानैदेखि नक्कली थिएँ, त्यही भएर हिरोइन भएँ भन्नुभयो नि, यसलाई अलिकति थप व्याख्या गर्नु न सानै फ्ल्यासब्याकमा गएर।
हजुर। नक्कली भन्नाले अब पहिल्यैदेखि सानैदेखि नै म एकदमै मेकअप गर्नुपर्ने, मेरो मामुको मेकअपहरू सबै लगाउने, लिपस्टिकहरू। त्यतिखेर मामुको एउटा कस्मेटिक पसल थियो, अनि त्यतिखेर चाहिँ त्यो एउटा ब्रान्ड थियो ओरिफ्लेम भन्ने, अहिले पनि छ, तर त्यतिखेर चाहिँ एकदम ठुलो ब्रान्ड थियो कि त्यो चाहिँ अब यहाँ काठमाडौँदेखि मगाउनु पर्ने हुन्थ्यो। अनि मामुले चाहिँ त्यो अर्डर्सहरू लिएर राख्नु।
डाइरेक्ट एक्सपोज भएको भनेको चाहिँ प्रकाश र पूजा सार्की हो। अनि मलाई चाहिँ उहाँ लभ डिरेक्टर खतरा भन्ने थाहा थिएन होइन, उहाँको टाइटलको बारेमा थाहा थिएन। अनि त्यसपछि जब मलाई मुभी को कुरा आयो त्यसपछि चाहिँ मैले उहाँको ब्याकग्राउन्ड चेक गर्नको लागि, अब मलाई दुईवटा फिल्म हेरेर म इम्प्रेस भइसकेको थिएँ है, अनि उहाँको ब्याकग्राउन्ड चेक गर्नको लागि लभ स्टोरी त पहिला त टन्नै रहेछ होइन, I'm sorry, November rain, क्लासिकहरू। अनि त्यसपछि मैले I'm sorry चाहिँ होइन, नोभेम्बर रेन र क्लासिक चाहिँ हेरेँ होला। I think November rain चाहिँ मन परेको थियो होला मलाई।
आकृतिको लागि।
हजुर, मैले पनि सेम हो, मैले नोभेम्बर रेन त्यतिखेर हामी हस्टेलमा हुन्थ्यौँ, अनि हस्टेलमा मैले त्यही नोभेम्बर रेन चाहिँ हेरेको।
अब मैले रिसेन्टली हेरेँ कि मलाई एकदम छोएको थियो होला उनको स्वेटर भन्ने जस्तो लाग्यो। उनको स्वेटर अनि त्यहाँ विपिन कार्कीको अभिनयले त जे होस् एकदम आनन्द आएको थियो उहाँलाई हेर्नको लागि।
आकृति, सेम क्वेसन।
सो यसो सोच्दाखेरि चाहिँ अब धेरैजना हुनुहुन्छ होइन, तर अब नामै भनेर भन्नुपर्दा चाहिँ एक्ट्रेसमा चाहिँ मिरुना मगर भन्छु, अनि क्लासिकमा भन्नुपर्ने चाहिँ नम्रता श्रेष्ठजी भन्छु। एक्टरमा चाहिँ अब अहिले लभ स्टोरीमा धेरै भएको धीरज मगर।
ओके, आकृतिजी जुन गीतबाट एकदम धेरै चर्चा पाउनुभयो नि,
तिमीले चाहिँ एकदम राम्रो गरेको छ भनेर हामी त अब एकअर्काको मुभी हेर्नुपर्छ है भनेर एकदमै मोटिभेट गरिरहेको छ एकअर्कालाई। सो त्यस्तो केही पनि छैन कम्पिटिसन। ऊ र म सँगै डेब्यू गऱ्यो होइन, उसको सक्सेस मेरो सक्सेस त्यसरी कम्पेयर गर्न मिल्छ जस्तो लाग्दैन होइन। के भन्छ, लाइफमा चाहिँ सबैजनाको आफ्नो एउटा जर्नी हुन्छ। उसको जर्नी त अब मैले उसको के भन्छ अहिलेसम्म थिएटर्स हेरेर उसको काम अहिले मुभीमा सँगै गर्न पाउँदाखेरि उसको जुन पोटेन्सियल छ उहाँको एकदमै, मैले त उसलाई भनिरहेको छु तिमी त धेरै अगाडि जान्छौ होइन, लाइक तिमी यति राम्रो छौ भनेर। अनि उसको नयाँ मुभी साइन हुँदाखेरि त म त एकदमै खुसी छु। सो उसलाई आयो मलाई आएन त्यस्तो दुःख गऱ्यो भने त यो इन्डस्ट्रीमा त एक दिन पनि टिक्दैन